हामी डिजेल भन्छौँ, पेट्रोल भन्छौँ, सिलिन्डर भन्छौँ, यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली रूप के रहेछ भनेर मैले यस खोज अनुवादमा समेट्ने प्रयास गरिरहेको छु। सम्पूर्णमा हार्दिक स्वागत छ। म दिपदर्शन पुरी। जस्तै अब यस्ता विभिन्न शब्दहरूलाई जुन खोज गरेर अनुवाद गर्ने भएकाले गर्दा खोज अनुवाद। जस्तै अब हामी ओइल भन्छौँ, ओइल पनि अङ्ग्रेजी हो, यसलाई तेल भनेर भनिन्छ। पेट्रोल भन्छौँ, पेट्रोल पनि अङ्ग्रेजी हो, पेट्रोललाई अग्नि तेल भनेर भनिन्छ। डिजेल भन्छौँ, डिजेल पनि अङ्ग्रेजी हो, यसलाई धुम्र तेल, शिला तेल भनेर पनि भनिन्छ अथवा धुम इन्धन भनेर पनि भनिन्छ। प्याराफिन भन्छौँ नि, प्याराफिन पनि अङ्ग्रेजी हो, प्याराफिनलाई मैन तेल भनेर भनिन्छ। स्प्रिटलाई सुरा तेल होइन, सुरा इन्धन तेल भनेर पनि भनिन्छ, सुरा इन्धन भनेर पनि भनिन्छ स्प्रिटलाई। सिलिन्डर भन्छौँ नि, सिलिन्डर पनि अङ्ग्रेजी हो, यसलाई वर्तुल धारा भनेर पनि भनिन्छ अथवा रम्बादानी पनि भनिन्छ सिलिन्डरलाई। अब ग्यास भन्छौँ, ग्यास अङ्ग्रेजी हो, यसलाई अनिल कोष भनेर भनिन्छ अथवा अनिल अथवा वायु रूप भनेर पनि भनिन्छ। मिनरल्स भनेको खनिज। यस्तै गरी किरोसिन भन्छौँ, किरोसिनलाई मट्टीतेल भनेर भनिन्छ। यस्ता विविध जानकारीमूलक खोजमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति हजुरले खोज अनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुन्छ। हुन त यसका अरू पनि अर्थहरू होलान्, विभिन्न विधासँग सम्बन्धित शब्दका अर्थहरू भनौँ न, अङ्ग्रेजीको नेपाली रूपहरू आगामी समयमा पनि ल्याउनेछु, होइन, समेट्दै जानेछु। सम्पूर्णको जय होस्।